साथीहरू नमस्कार सबैजनालाई। आजको भिडियो वन रक्षक पदको लागि एकदमै महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्न उत्तरहरू रहेका छन्। साथीहरू ध्यान दिएर सुन्नुहोला। पहिलो प्रश्नमा जाउँ। नेपाल सरकारले रातो बाँदरलाई पहिलो पटक कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गर्यो? अप्सन एमा रहेको छ विक्रम सम्वत 2081 साल माघको 9 गते। अप्सन बीमा छ विक्रम सम्वत 2081 माघ 10 गते। अप्सन सीमा रहेको छ विक्रम सम्वत 2081 साल माघको 11 गते। अप्सन डीमा रहेको छ विक्रम सम्वत 2081 साल माघको 10 गते। साथीहरू यसको सही जवाफ हुन्छ विक्रम सम्वत 2081 साल माघको 10 गते। समसामयिक पनि हो साथी, एकदम महत्त्वपूर्ण छ साथीहरू, ध्यान दिनुहोला। अप्सन बी विक्रम सम्वत 2081 साल माघको 10 गते नेपाल सरकारले रातो बाँदरलाई कृषि हानिकारक वन्यजन्तुमा घोषणा गरेको छ। साथीहरू अर्को प्रश्नतर्फ लागौँ। साथीहरू प्रश्न यस प्रकार छ, जैविक विविधता कति प्रकारका रहेका छन्? बायोडाइभर्सिटी कति प्रकारको रहेको छ साथीहरू? अप्सन एमा छ 4 प्रकार, अप्सन बीमा छ 3 प्रकार, अप्सन सीमा छ 4 प्रकार, अप्सन डीमा छ 5 प्रकार। साथीहरू यसको सही जवाफ हुन्छ 3 प्रकार। अप्सन बी जैविक विविधता पारिस्थितिक प्रणाली विविधता, प्रजाति विविधता र आनुवंशिक विविधता गरी 3 प्रकारका जैविक विविधता रहेका छन् साथीहरू। अब लागौँ अर्को प्रश्नतर्फ। साथीहरू प्रश्न यस प्रकार छ, नेपालमा हाल राष्ट्रिय निकुञ्जको सङ्ख्या कति रहेको छ? साथीहरू हाल नेपालमा राष्ट्रिय निकुञ्जको सङ्ख्या कति रहेको छ? अप्सन एमा 10वटा छ, अप्सन बीमा 11वटा, अप्सन सीमा 12वटा, अप्सन डीमा 14वटा। साथीहरू यसको सही जवाफ हुन्छ अप्सन सी 12वटा। हाल नेपालमा 12वटा राष्ट्रिय निकुञ्जहरू रहेको छ। साथीहरू नेपालमा संरक्षण क्षेत्र जम्मा 6वटा छ, शिकार आरक्ष एउटा छ साथीहरू, वन्यजन्तु आरक्ष चाहिँ एकवटा रहेको छ। अब लागौँ अर्को प्रश्नतर्फ। साथीहरू रातो ग्रहका नामले मङ्गल ग्रहलाई चिनिन्छ भने पहिलो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? एकदमै महत्त्वपूर्ण। रातो ग्रहका नामले मङ्गल ग्रहलाई चिनिन्छ भने पहिलो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? साथीहरू अप्सन एमा छ बृहस्पति, अप्सन बीमा छ वरुण, अप्सन सीमा छ अरुण, अप्सन डीमा छ शनि। साथीहरू यसको सही जवाफ हुन्छ पहिलो ग्रह भनेर साथीहरू अप्सन डी शनि ग्रहलाई चिनिन्छ। अब लागौँ अर्को प्रश्नतर्फ। साथीहरू प्रश्न यस प्रकार छ, नेपालबाट सबैभन्दा नजिकको समुद्र बङ्गालको खाडी कति दूरीमा रहेको छ? साथीहरू नेपालबाट सबैभन्दा नजिकको समुद्र बङ्गालको खाडी कति दूरीमा रहेको छ? साथीहरू अप्सन एमा छ 1126 किलोमिटर, साथीहरू अप्सन बीमा छ 1127 किलोमिटर, अप्सन सीमा रहेको छ साथीहरू 1125 किलोमिटर, अप्सन डीमा रहेको छ साथीहरू 1123 किलोमिटर। साथीहरू नेपालबाट सबैभन्दा नजिकको समुद्र बङ्गालको खाडी अप्सन बी 1127 किलोमिटर टाढा रहेको छ साथीहरू। साथीहरू नेपालबाट सबैभन्दा नजिकको समुद्र 1127 किलोमिटर टाढा रहेको छ। साथीहरू अर्को प्रश्नतर्फ लागौँ। प्रश्न यस प्रकार रहेको छ, नेपालमा जम्मा कति नदीनाला रहेको पाइन्छ? साथीहरू धेरै पटक पनि सोधिसकेको छ, नेपालमा कति नदीनाला भएको अनुमान गरिएको छ पाइन्छ? अप्सन एमा छ 4000, अप्सन बीमा छ 5000, अप्सन सीमा 6000, अप्सन डीमा 7000। सबै साना ठुला सबै स्तरका नदीहरू गरेर नेपालमा करिब 6000 नदीनालाहरू भएको पाइन्छ। साथीहरू अर्को प्रश्नतर्फ जाउँ। साथीहरू प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। पहिलो स्तरका नदीहरू भन्नाले केलाई भनिन्छ? साथीहरू अप्सन एमा छ हिमालय श्रेणीबाट उत्पत्ति भएको, अप्सन बीमा छ महाभारत पर्वतबाट उत्पत्ति भएको, अप्सन सीमा छ चुरे श्रेणीबाट उत्पत्ति भएको, अप्सन डीमा कुनै पनि होइन। साथीहरू यसको सही जवाफ हुन्छ अप्सन ए हिमालय श्रेणीबाट उत्पत्ति भएको नदीहरूलाई पहिलो स्तरका नदी भनिन्छ भने महाभारतबाट पर्वतबाट उत्पत्ति भएको नदीहरूलाई दोस्रो र चुरे श्रेणीबाट उत्पत्ति भएका नदीहरूलाई तेस्रो स्तरको नदी भनिन्छ। साथीहरू एकदमै महत्त्वपूर्ण, त्यसकारण यसको सही जवाफ हुन्छ अप्सन ए हिमालय श्रेणीबाट उत्पत्ति भएको नदीहरूलाई पहिलो स्तरको नदी भनिन्छ। साथीहरू अर्को प्रश्नतर्फ लागौँ। नेपालमा रामसार साइटमा सूचीकृत सिमसार क्षेत्र कतिवटा रहेका छन्? प्रश्न फेरि एकपटक सुन्नुहोला।
नेपालमा रामसार साइटमा सूचीकृत सिमसार क्षेत्र कतिवटा छन्? साथीहरू, अप्सन एमा 9वटा, अप्सन बीमा 11वटा, अप्सन सीमा 10वटा, अप्सन डीमा 12वटा। साथीहरू, यसको सही जवाफ हुन्छ अप्सन सी 10वटा। साथीहरू, अब लागौँ अर्को महत्त्वपूर्ण प्रश्नतर्फ। नेपालको कान्छो जिल्ला कुन हो? साथीहरू, तल दिएका मध्ये नेपालको कान्छो जिल्ला कुन हो? अप्सन एमा कालीकोट, अप्सन बीमा रुकुम पूर्व, अप्सन सीमा रुकुम पश्चिम, अप्सन डीमा नवलपुर। साथीहरू, यसको सही जवाफ हुन्छ नेपालको कान्छो जिल्ला रुकुम पूर्व हो। साथीहरू, अर्को प्रश्नतर्फ लागौँ। साथीहरू, नेपालमा सर्प कहाँ रहेको छ? सर्प सङ्ग्रहालय कहाँ रहेको छ? एकदमै इम्पोर्टेन्ट साथीहरू, महत्त्वपूर्ण। नेपालमा सर्प सङ्ग्रहालय कहाँ रहेको छ? मोरङ, चितवन, झापा, बाँके। साथीहरू, यसको सही जवाफ हुन्छ अप्सन सी झापाको दमकमा रहेको छ साथीहरू सर्प सङ्ग्रहालय। साथीहरू, अब लागौँ अर्को प्रश्नतर्फ। अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, प्रश्न ध्यान दिएर सुन्नुहोला। विश्वमा पाइने कुल वनस्पतिको कति प्रतिशत नेपालमा पाइन्छ? साथीहरू, अप्सन एमा 3%, अप्सन बीमा 4%, अप्सन सीमा छ 5%, अप्सन डीमा छ 6%। साथीहरू, यसको सही जवाफ हुन्छ अप्सन ए 3%। साथीहरू, विश्वमा पाइने कुल वनस्पतिको 3% नेपालमा पाइन्छ। साथीहरू, अब लागौँ अर्को प्रश्नतर्फ। साथीहरू, प्रश्न यस प्रकार रहेको छ, वन्यजन्तुको आक्रमणमा परेर कुनै पनि व्यक्ति मृत्यु भएमा आश्रित परिवारले कति राहत पाउँछन्? साथीहरू, अप्सन एमा छ रु 8 लाख, अप्सन बीमा छ रु 10 लाख, अप्सन सीमा छ रु 25 लाख, अप्सन डीमा छ रु 5 लाख। साथीहरू, यसको सही जवाफ हुन्छ अप्सन बी रु 10 लाख। साथीहरू, अर्को प्रश्नतर्फ लागौँ। साथीहरू, प्रश्न यस प्रकार छ, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? साथीहरू, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज है, यसको क्षेत्रफल कति रहेको छ? अप्सन एमा छ 104 किलोमिटर, 105 किलोमिटर, अप्सन सीमा छ 106 किलोमिटर, अप्सन डीमा छ 107 किलोमिटर। साथीहरू, वर्ग किलोमिटर, सरी वर्ग किलोमिटर। साथीहरू, यसको सही जवाफ हुन्छ अप्सन ए 104 वर्ग किलोमिटर रारा राष्ट्रिय निकुञ्ज साथीहरू रहेको छ। यसको सही जवाफ अप्सन ए 104 वर्ग किलोमिटर। साथीहरू, अर्को प्रश्नतर्फ लागौँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा कति प्रजातिका वन्यजन्तुलाई संरक्षित वन्यजन्तुको सूचीमा राखिएको छ? साथीहरू, यस्तो ऐन नियमहरू पनि हेर्नुहोला, वन सम्बन्धी एकदमै महत्त्वपूर्ण रहन्छ तपाईँहरूको लागि, रेन्जरको लागि, त्यसपछि वनरक्षकको लागि। अप्सन एमा छ 4 प्रकार, अप्सन बीमा छ 3 प्रकार, अप्सन 5मा छ सीमा छ 5 प्रकार, अप्सन डीमा छ साथीहरू 6 प्रकार। साथीहरू, यसको सही जवाफ हुन्छ अप्सन 3 बीको 3 प्रकार, 3 प्रकार रहेको छ साथीहरू। यसमा चाहिँ साथीहरू स्तनधारी चाहिँ 26 प्रजातिको रहेको छ। पन्छी प्रजातिमा चाहिँ 9 प्रजाति रहेको छ भने घसरनेमा चाहिँ 3 प्रजातिका वन्यजन्तुहरू राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा चाहिँ सूचीकृत गरेर राखिएको छ। साथीहरू, अर्को महत्त्वपूर्ण जीके प्रश्नमा जाउँ। साथीहरू, अन्तर्राष्ट्रिय पानी दिवस मार्च 22 मा पर्छ भने अन्तर्राष्ट्रिय वन दिवस कहिले पर्छ? साथीहरू, प्रश्न फेरि एकपटक सुन्नुहोला। अन्तर्राष्ट्रिय पानी दिवस मार्च 22 मा पर्छ भने अन्तर्राष्ट्रिय वन दिवस कहिले पर्दछ? साथीहरू, अप्सन एमा March 21, option B March 22, option C March 23, option डीमा छ मार्च 24। साथीहरू, यसको सही जवाफ हुन्छ अप्सन ए मार्च 21 मा रहेको छ। साथीहरू, अब लागौँ अर्को प्रश्नतर्फ लागौँ। साथीहरू, हात्तीको बच्चालाई छावा भनिन्छ भने अर्नाको बच्चालाई के भनिन्छ? साथीहरू, अप्सन एमा छ केटा, अप्सन बीमा छ गद्दु, अप्सन सीमा छ पिडा, अप्सन डीमा छ गठु। साथीहरू, यसको सही जवाफ हुन्छ अप्सन सी पिडा। अर्नाको बच्चालाई पिडा भनिन्छ साथीहरू। साथीहरू, अप्सन सी भनेको करेक्ट एन्सर। ए केटा भनेको चाहिँ गैँडाको बच्चालाई भनिन्छ, गद्दु भनेको चाहिँ भालुको बच्चालाई भनिन्छ, गठु पनि भालुको बच्चालाई नै भनिन्छ। साथीहरू, अब लागौँ अर्को प्रश्नतर्फ। साथीहरू, प्रश्न ध्यान दिएर सुन्नुहोला। नेपालमा सबैभन्दा बढी डिभिजन वन कार्यालय भएको प्रदेश कुन हो? वन डिभिजन कार्यालय बढी भएको प्रदेश। साथीहरू, अप्सन एमा छ मधेस, अप्सन बीमा छ बागमती प्रदेश, अप्सन सीमा छ कोशी प्रदेश, अप्सन डीमा छ कर्णाली प्रदेश। साथीहरू, यसको सही जवाफ हो अप्सन सी कोशी प्रदेशमा चाहिँ वन डिभिजन कार्यालय धेरै रहेको छ भने कम रहेको प्रदेश चाहिँ मधेस प्रदेश हो साथीहरू। साथीहरू, अब लागौँ अर्को प्रश्नतर्फ। साथीहरू, नेपाल सरकारले कुन वर्षलाई बाघ वर्ष घोषणा गरेको थियो? साथीहरू, नेपाल सरकारले कुन वर्षलाई बाघ वर्ष घोषणा गरेको थियो? साथीहरू, सन् 2010 अप्सन एमा, अप्सन बीमा 2011, अप्सन सीमा 2012, अप्सन डीमा सन् 2013। साथीहरू, यसको सही जवाफ हो अप्सन ए सन् 2010लाई नेपाल सरकारले बाघ वर्ष घोषणा गरेको थियो। साथीहरू, भिडियोलाई लाइक गर्नुहोला है। साथीहरू, लाइक गर्न नबिर्सिनुहोला सबैजनाले। अब लागौँ अर्को प्रश्नतर्फ। साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्न ध्यान दिएर सुन्नुहोला। गैँडालाई कुन उपायबाट नियन्त्रण गर्न सकिन्छ? आगो बालेर, पटक्का पड्काएर, औषधि लठ्ठाएर, गोली हानेर। साथीहरू, यसको सही जवाफ हो हामीले औषधिले लट्ठाएर चाहिँ गैँडालाई नियन्त्रण गर्न सक्छौँ। अब लागौँ अर्को प्रश्नतर्फ। साथीहरू, WWF को पुरा रूप के हो? अप्सन एमा छ वर्ल्ड वाइल्ड फाइट, अप्सन बीमा छ world wild life foundation, option सीमा छ world wild life fund, option डीमा छ वर्ल्ड वाइल्ड लाइफ फोरम। साथीहरू, यसको सही जवाफ हुन्छ option C World Wild Life Fund। साथीहरू, अर्को प्रश्नतर्फ लागौँ। प्रश्न यस प्रकार छ, हात्तीको गर्भाधान अवधि कति रहेको छ? 400 दिन अप्सन एमा, अप्सन बीमा 500 दिन, अप्सन सीमा 600 दिन, अप्सन डीमा छ 300 दिन। साथीहरू, दिनमा भन्नुपर्दा हात्तीको गर्भाधान अवधि साथीहरू 600 दिन रहेको छ। साथीहरू, यो सम्बन्धी पनि भिडियो ल्याउने छु मैले सर्चमा, सबैजनाले हेरेर साथ दिनुहोला। अब लागौँ अर्को प्रश्नतर्फ। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। नेपालको पहिलो वन्यजन्तु अस्पताल कहाँ रहेको छ? एकदमै महत्त्वपूर्ण। अप्सन एमा बाँकेको कोहलपुर, अप्सन बीमा छ चितवनको सौराहा, अप्सन सीमा छ महोत्तरीको बर्दिवास, अप्सन डीमा छ ललितपुरको जावलाखेल। साथीहरू, यसको सही जवाफ हुन्छ अप्सन बी चितवनको सौराहामा चाहिँ नेपालको पहिलो वन्यजन्तु अस्पताल रहेको छ। साथीहरू, अब लागौँ अर्को प्रश्नतर्फ। साथीहरू, प्रश्न यस प्रकार छ, नेपालमा नपाइने भालुको प्रजाति कुन हो? अप्सन एमा कालो भालु, अप्सन बीमा खैरो भालु, अप्सन सीमा ध्रुवीय भालु, अप्सन डीमा कुनै पनि होइन। साथीहरू, यसको सही जवाफ रहेको छ अप्सन सी ध्रुवीय भालु चाहिँ नेपालमा पाइँदैन। अर्को प्रश्नतर्फ लागौँ साथीहरू। साथीहरू, प्रश्न यस प्रकार छ, विश्वको कुल भूभागमध्ये वन क्षेत्रले कति क्षेत्र ओगटेको छ? साथीहरू, विश्वको कुल भूभागमध्ये वन क्षेत्रले कति क्षेत्र ओगटेको छ? साथीहरू, अप्सन एमा छ 30%, अप्सन बीमा छ 31%, अप्सन सीमा छ 32%, अप्सन डीमा छ 33%। साथीहरू, यसको सही जवाफ हो विश्वको कुल भूभागको मध्ये वन क्षेत्रले चाहिँ 31% भूभाग ओगटेको छ। साथीहरू, यसको सही जवाफ हो अप्सन बी 31%। साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो? लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। आगामी दिनहरूमा पनि यस्तै खालका भिडियोहरू चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोला। धन्यवाद, नमस्कार साथीहरू।